को काली भन्नु?
साथी भिनाजु त साउदीमा, त्यहाँ भिनाजु लिन आउने हो मेरो बुढो, हेर्दा होला लाइभ।
ए अनि तिनीहरू त्यहीँबाट उ गर्ने हो र? उहाँ पनि आउने हो र?
ऊ लगेज लगे, हाम्रो लगेजहरू लग्यो है, लग्यो। कुन चाहिँ लगेज कसरी लाग्दो रहेछ है यहाँबाट लगेज लग्यो।
लाउ न एक फोटो।
यसमा सबै देख्ने, यहाँ त दुबईमा त देख्दैन थियो, यहाँ चाहिँ देख्दो रहेछ।
अनि लिन आउने हो र तिमीलाई? अँ किन खोजिरह भने यो मान्छेहरू कहाँ अचानक लाग्छ।
उहाँ रहेछ मेरो एउटा चाहिँ।
जानु ल, जानु गइहाल्नु।
यस्तो सेभ गरेर लाँदो रहेछ लगेज पनि। मेरो म्यासेज हेर्दिनँ केमा,
हेर्नु यहाँ राज भाइले हेर्नु भर्खरै ल्याइदिएको बिचरा।
के
उयो क्या उयो आउँछ पनि।
ल अहिले पहिला खाने फेरि त्यहाँ
ल अनि मेरो खान्छु। म दाइसँग कति सामानहरू लैराख्छु म बिहान बिहान भन्थ्यो त त्यो भाइ त।
खै म चिन्दिनँ, कसलाई चिन्छु र म।
बिहान पनि क्लिपबोर्ड किन्न आएको, पसलै बन्द थियो किन भन्दा त कहाँ हुनु बिहानै आएर खोल्नुहुन्छ भन्दा भन्नु। उसो भए जुत्ता पसलमा
त्यति पैसाले चाहिँ के गर्ने नि मलाई, मैले हाले पैसा गयो।
किन हाल्छु
28 नम्बरको गेटको मान्छे हाम्रो त कहिले हो कहिले हो। राम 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 राम, 28 को त कति धेरै हो मान्छे। कहाँको एयरलाइन ऊ आयो त्यो प्लेन कति ठुलो,
के हो यो चाहिँ? आम्मामा म झन् हेर्नु न अबदेखि मोमो नखाने भने अबदेखि अझै म
यो चाहिँ पक्कै दुबईको होला।
हात मात्रै हो।
सबै गयो 28 नम्बरको, हाम्रो त बाँकी नै छ अझ 2 घन्टा।
हाल
नेपाल गएको हो रे, हो नि प्यारी हो है।
1600 रुपियाँ दिएर पठाइदिएँ है मैले त्यो भाइलाई, राजलाई पहिलाको हिसाब किताब
अब छोडिदिने यो र नेपालको अब गेटमा पुगेपछि नेपाल आइम क्या एयरपोर्टको गेट यही हो,
होइन अझै बाँकी छ क्या अरू।
यो कागज राखेको कहाँ फालेस् त्यसमा राख्नु होइन,
ए अँ
हामी जाने गेट यही हो, यहाँबाट उँधो जाने हो।
त्यो राखेको
लास्ट गेट नम्बरमा छु।
यस्तो खोल्नु नि यसमा, यसमा
पर्दैन के बुढो अब
लगेज हेर कति सुरक्षित आएका, राम राम राम।
नेपाल गएको हो भनेर सबैजना एक्साइटेड छन्। ल
म पत्तै नदी गएको छु सबैजनालाई, अनि त्यही भएर होला नि।
के को पत्तै नदिने अस्तिदेखि भनेर होइन र?
होइन नि त, 26 तारिकमा भनेको थियो टिकट। म त यो कतारको एयरलाइन्समा त एउटा नेपाली भेट्दिनँ यार,
ए अनि किन यति छिटो गएको त अनि?
काम भइहाल्यो नि। नुवाकोट गाउँले बहिनी रे हजुर।
खै देखाउनु त त्यो बिनु भन्नेको फोटो।
कहाँ फोटो छ त? म टिकटकमा थियो
Hamal welcome, how are you?
फाल्दैन।
Mangu रे चुप्पा हाल्नु न, म नेपाल जान लागेको नि। I'm Nepal. अहिले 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 मैले यो यहाँको एयरपोर्ट त सहिलो हो, दुबईको एयरपोर्ट त धेरै गाह्रो लाग्छ मलाई थाहा छ। अँ हो नि, यहाँ कुवैतमा प्लेन आएको आइछ हेर्नु त, कति सजिलो प्लेन हेर्न पाइने एयरपोर्ट नजिक बसेपछि। अर्को ऊ त्यहाँ छ, दुईटा एकै ठाउँमा। तर यहाँको सानो हो क्या एयरपोर्ट,
हजुर।
यताको एयरपोर्ट चाहिँ सानो छ, सानो।
तेलमा राखेको।
चार्ज गर्छु ल म मोबाइल, डबल ट्याप पनि हान्नु।
कति राम्रो लेख्छ, कति राम्रो यहाँ लेखेर हेर।
म त यस्तो पेलीमा
खिच्ने भयो कति तेलमा र सब खिचिन्छ हेर। कस्तो राम्रो लेख्छ है, डार्क लेख्छ क्या अरूभन्दा।
के। ओके,
अर्को हेर्नु।
आइ आइ त्यहाँ के छ,
भयो।
Quality
थिच्नुहुन्छ क्या, नथिच्ने पनि लेख्छ हौ, लेख्छ नथिच्ने मात्र। यो कमाल हो। कति लैछ, के लेखेको छु भन्नु न, पढ्नुभयो नि।
त्यो मान्छे म्युटै नगरी बोल्छ यार, के के बोल्छ।
49 to London Heathrow to Gate 28, passenger Belaka Bakir.
Flight सुरु भयो एउटा। Thank you Sonu. Waiting छ 2 घन्टा। अहिले अलिक ढिलो आउनुपर्ने छ रुमबाट, छिटो भयो।
ओइ केटी, यहाँ चाहिँ किन नसुनेको त? ओइ देविकाले शुभयात्रा भनेर मेसेज पठाएको त तेरोमा आएन त।
हँ?
तँलाई मेसेज गरेको शुभयात्रा भनेर देविकाले मेसेजै जाँदैन त वाट्सएपमा।
खोइ
Attention please, call passengers Belaka Bakir to contact gate number 28. That is Belaka. Thank you.
28।
अब हराउने भयो नि यो कतारको एयरपोर्टमा। युरोपबाट आएर ठ्याक्कै यहाँ 10:30 बजी ल्यान्ड हुने रहेछस् कतारको टाइम राति।
ए रातिको?
9.5 घन्टा उड्छेस् अब त त्यहाँबाट।
आमै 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 आमै, कतारसम्म 9.5 घन्टा?
अँ
बाफ्रे बाफ्रे बाफ्रे, मरि नै रहेछ त थाहा पाइ भएन यार।
हो त अनि त्यहाँको 3 बजी उड्ने होइन त त्यहाँको?
अनि यहाँ 5 बज्छ, 5 6 7 8 9 10, होइन 6 घन्टा चाहिँ उड्ने रहेछस्।
देविकासँग भेट्नु कहाँ भेट्नु त? उनीहरू आउन पाउँदैन, कहाँबाट भेट्नु? म जान पाउँदैन उनीहरू।
देवी कहीँ छ त? शुभयात्रा अरे देविकाको तर्फबाट।
Thank you so much.
अनि नदिने रहेछ नि त, हामी आयो भने पनि अब हामीलाई छिर्नु पनि दिँदैन, तल निस्किन पनि दिँदैन। के आउनु त, अब नेपालमै भेट्छु म चाहिँ।
हस्,
त 10:30 बजी ल्यान्ड हुन्छस् होइन?
त्यति।
अनि
के भयो नबोले?
त्यस्तै हो। तँलाई किन मेसेजै गएन त देविकाले गर्दाखेरि?
खोइ मैले चलाएको छैन कि केमा गरे हो?
वाट्सएपमा?
वाट्सएप चलाएको छैन होला नि त।
खै कोनि पूजा।
मैले नेपालको नम्बर हालेको थिएँ।
ए त्यही भएर होला। के पेन्ट लाएर हिँडेको त?
हँ?
टी सर्ट र पेन्ट लाएर हिँडेको? ए पुरै उपर खुट्टी लाएर बसेको छस् त। जुत्ता चाहिँ सेतो स्क्वायर रहेछ।
Attention please, for passengers Bahriye Belaka to contact gate number 28 immediately. Passengers Bahriye Belaka. Thank you.
कुन चाहिँ आइपुगेको छैन, कराएको कराइ गइरहेछ है। 28 नम्बरको।
हौ त्यसरी तँलाई भरे बोलाएर लान्छ, नडराइकन बस। डराउँछु भनेर पुरै मर्छ। त्यसरी खोज्छन् पो त भरे।
अनि
मंगला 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 भन्दै आउँछन्।
हो, कतारको त एयरलाइन्स छैन है धेरैजना। यतापट्टि 27 नम्बरबाट चाहिँ धेरै छैन उतापट्टि।
को हो? कसैको कुरा सुन्ने होइन मंगला दिदी, साथी भन्ने यस्तै हो नि।
को साथी हो? को साथी गाइस? सबैजना मेरो साथी हो, सबैजना मेरो लागि बराबरी हो गाइस। म एकदम साजा आलु है।
आज नेपाल पुग्ने फुरुक फुरुक भइरहेको छ यो फेरि।
म छैन यार, म तिमीहरूबाट आउन आतिरहेको छु, आउनै पाएन।
12 घन्टाको ट्रान्जिट पारेको भए चाहिँ निस्किन मिल्ने रहेछ, 4 घन्टाकोमा नहुने रहेछ। अनि आउने भएपछि अलिक लामो ट्रान्जिट लिनुपर्छ नि त तैँले चाहिँ।
आफूलाई यहाँ गएर नेपालमा बालबच्चा कहिले भेटौँ जस्तो भएको छ, जस्तो लाग्यो।
त्यही त, अब 4 घन्टा त यसो उसो गरेर गइहाल्छ, यसो उसो गरेर।
9 घन्टा चाहिँ म त निदै निदै गर्छु, प्लेनमा पनि एकदम निन्द्रा लाग्छ।
भात खान चाहिँ उठ्नु नि फेरि बिर्सेलिस्।
कहाँ कोट्याउन आउँछ त्यहाँ प्लेनमा त आइहाल्छ नि बोलाउन। के खाने भनेर सोध्छु।
ए अँ, चिकन र भात।
कति नम्बरको सिट छ मैले त हेरे पनि छैन यार टिकट अहिले
बोर्डिङ लिइसकिस्?
लिइसकेँ।
अनि झ्यालको छेउमा पार्दै भन्नु थियो नि त बोर्डिङ लिनु। साथीहरू छैनन् तेरो नेपाल जाने, कतार आउने त्यहाँ?
छैन कोही पनि, जम्मै ए नम्बर हो 24 नम्बर रहेछ।
नेपाल अनि नेपाल जानेहरू कोही छन् भने सँगै त्यहाँ उता छ त एउटा को
यसै खोइ थाहा छैन, चाइनिज होला नि, नेपाली होइन।
यतातिर पछाडि अर्कोपट्टि।
यो सबै यहीँको मान्छे हो सबै, यो मान्छे होइन, यो हो फिल्पे हो, फिले।
अनि नत्र त साथी हुन्थ्यो तँलाई टाइम पास यसो।
ए कोही पनि चाहिँदैन, ए आफ्नो दुनियाँमै बस्छु दुनियाँ।
अब प्लेनभित्र त नेट पनि चल्दैन होला, बस्न पाउँदैन।
नेपाल कहाँ प्लेनमा त नेट चलाउन स्विच अफ गर भन्छ नि, अन त हुँदैन।
6 घन्टामा आइपुग्ने रहेछ यसो। 6 घन्टा होइन, यहाँबाट 5 त्यहाँ भनेपछि 12 घन्टा, लगभग 11 घन्टा, लगभग 12 घन्टा जति उड्नुपर्ने रहेछ।
6 घन्टा डाइरेक्ट यहाँबाट नेपाल भए पो मजा आउनु। छ्या, डाइरेक्ट नेपाल भए पो हुनु।
ड्राइभरको छेउमा पारिदिनु भन्नु पर्दैन। ड्राइभरको छेउमा त बिजनेस क्लासको टिकट गर्नुपर्छ अनि गरिन्छ। ड्राइभरको पछाडिपट्टि बस्नु।
धेरै पर्दैन, 1000 भए पुग्ने रहेछ। 1000 रुपियाँ भने वालछ्याल हुन्छ।
अनि लिपस्टिक पनि नलाइहिँडेको चेष्टा आज त।
लाछ हो त्यो नजाने दिन लाछ, सिम्पल हाले। किन देविका त्यहाँ आछ?
यी सुनिरहेको छे, हेरिरहेको छे लाइभ हाम्रो। केही भन्नु छ भने भनिहाल्नु, म सुनिन्छु। शुभयात्रा भन् देविका।
के भन्ने हर मान्छे खोजी खोजी आइ
तँलाई भरे त्यसरी भन्छ त, किन डराएको?
खोजेर
छोडिन्छु भनेर मऱ्यो।
नेपाली नेपाली नै रहेछ, खोजेर ल्यायो उति उसले गएर, यहीँको मान्छेले गएर।
जुन कुनामा गएर टाँसिरहेको छ भने खोजेर निकालेर ल्याउँछन् क्या, छोड्दैनन्।
यामा त्यही त रहेछ।
तँलाई अस्ति मैले भनेको होइन, देखिस् होला नि।
देख्यो त्यसैलाई कुरेर बसेको रहेछ क्या। ऊ अब त्यो ढोका लायो।
त्यसलाई खोजेर बगेनाहरू देखिस् कि?
ए 28 नम्बरको गेटमा, देखेँ 28 नम्बरको गेटमा एउटा लेडिज छिर्न बाँकी रहेछ के, खोजेर लिएर आयो यहाँको ऊ गरेर।
तँलाई अस्ति मैले
नेपाली नै रहेछ,
भनेको नि यस्तो यस्तो हुन्छ भनेर।
सजिलो रहेछ है, कोही पनि नचाहिने रहेछ, चिन्नु नपर्ने रहेछ।
मलाई एकचोटि ओमानमा मस्त निदाइरहेको थियो, आएर कानमा समाएर उठाएर ल।
राम्रो बेजे त। अयो म त के अरे निन्द्रा त खुब लाग्छ नि प्लेनमा र गाडीमा चाहिँ।
मेरो नि ओमानको ट्रान्जिट थियो एकचोटि, अनि त्यही भएर तँलाई कहीँ कुना कोप्चामा छस् भने पनि तानेर लान्छ, टेन्सन नगरिकन आइज भनेको होइन मैले।
बन्द। गाइस सबैजनाले स्क्रिनमा डबल ट्याप हान्नुहोस् त। के हेर्नु भएको?
किन शुभयात्रा भन्नु, म जाँदैछु भन्न।
पर्दैन, माया गर्नुहुनेले भन्नुहुन्छ, नगर्नेलाई जबरजस्ती छैन।
अनि त्यहाँ रुममा साथीहरू थियो होला नि, छोडेर हिँड्दा आँसु आएन?
उनीहरू त रोइरहेको थियो, म त रोइनँ है। क्या रुने रुने या मान्छेको।
त झन् छिटो रुन्छेस् त।
म त गाडीमा रोइरहेको आँखा उ भइरहेको थियो, झन् तिनीहरू रोएको र या दुईजना रोइरहेको थियो। ढाला त कहाँ जाने गरी आइहाल्छु नि त, किन रुनु पर्यो त भन्दै।
अनि त त झन् धेरै रुन्ने मान्छे हो त।
जो कोहीको लागि आँसु आउँदैन यार यो आँखाबाट, जो कोहीको लागि चाहिँ आउँदैन के, यति अमूल्य आँसु जो कोहीको लागि आँसु आउँछ।
उही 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 रोगको भिडियो मात्रै हाल्थेँ।
साँच्ची हो, जो कोहीको लागि आँखाबाट आँसु आउँदैन मलाई।
मैले नि हिजो यत्रो यत्रो हुन्छ भनेको थिएँ। दबाई
हामीलाई चक्लेट ल्याइदिनु है बहिनी, मैले त केही ल्याएको छैन, मैले लगेँ चाहिँ म त केही ल्याएको छैन।
यसो गर्छु। कस्तो
ऊ चक्लेट त ऊ त्यो सोनीले ल्याइदिन्छ मलाई।
चक्लेट त ल्याइदिने हो के अरे, अब सामान मेरो पनि धेरै ल्याउनु।
ओइ तेरो 30 किलो हुन्छ ल, कतार एयरलाइन्स 30 किलो।
20 अरे, 20 20 ओइ 20 हो।
अनि हातमा होला नि त,
हातमा 7 केजी त आफ्नो यताउता बोक्दा हुन्छ। अनि अब
मलाई थाहा छैन। 5 किलो चक्लेट चाहिँ ल्याइदिएँ है, मैले एउटा केही बोकेर आएको छैन नि।
राम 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 राम, बरु कोही कार्गो गरिदिन्छु 10 किलो भए पनि।
मैले एउटा ल्याएको छुइनँ, त नआइकन म कतै भेट्नै जान्न।
ओए अनि सुन्न, अनि के भन्छ 20 किलो सामान ल्याउन मिल्छ? अनि एउटा टिभी छ, अनि त्यो टिभी नै होला 15 किलो।
टिकटकमा भुल्ने होइन है, धेरै कुरा ध्यान दिनु। ल ल बुढो ल, भुल्दिनँ हो बुढो। ए नामा छ बाँकी अझै 27 नम्बरको लास्ट गेटबाट छु म, सजिलो छ।
अस्ति आत्तिरहेको थियो के अरे,
यहाँबाट हो, ऊ त्यहाँ यहाँ हो, 27 नम्बरको योबाट छिर्ने हो म, यहीँ छु म।
छिरिने भने पनि बोलाएर लान्छ नि।
छिरेन भने ऊ समय समय लाँदो रहेछ खोजेर भित्र छिराउँदैछ।
अस्ति म छुट्छु होला डर लाग्यो, म दुबईबाट जान्छु कतारमा हराउँछु, गेट धेरै छ अरे भन्दै थिइस्। मैले त हराएँ पनि टोइलेटभित्र छेस् भने पनि आएर खोजेर लान्छ, टोइलेटभित्र छेस् भने पनि आएर खोजेर लान्छ।
हो भाइ,
कति त निदाउँछ।
नयाँ नयाँ मान्छेहरूलाई थाहा हुँदैन कि, भर्खर भर्खर आएको मान्छे।
म अलिकति निन्दा लाग्यो अनि जुत्ता खोलेर राखेँ,
गाई सबैजना नेपाल जा हो
आएर उठ
ल ल ल, कोही कोही मान्छे आउने भनेर भनेको थियो, अब के गर्नु बिचरी आइन क्यारे, नआए पनि राम्रोसँग बस्नु भन्नु। के छ ठिकै, तेरो पछाडि पछाडिको मान्छे
को थियो मेरो पछाडिको मान्छे? अब खोइ आउँछ होला अलिक पछि। तँलाई म्यासेज गरेको पनि गएन। अनि
हो के छ?
के छ सोनी बहिनीहरू राम राम, विशेष दाजु ठिक छ है, ठिक छ।
कतिवटा कति बेला पुग्नुहुन्छ नेपाल? बिहान 10-11 बजी। सबैजनाले डबल ट्यापिङ ल मुटुहरू।
अब यो र म सँगै आउँछौँ, लिन आउँछस् होला नि त एयरपोर्टमा।
ल है ल, welcome छ। म त लिन आउँला हो, के टेन्सन यार, मरेर पल पल बाँचेको मान्छेहरूले लिन आउन सक्दैन होला त।
तँलाई नि हामी निकाल्न खोजेको 4 घन्टाको मात्रै ट्रान्जिट परेको कारणले भेट्न चाहिँ आउन खोजेको थियो। तँलाई इमिग्रेसनबाट बाहिर निस्किनु दिँदैन, हामीलाई छिर्नु दिँदैन, गाह्रो भयो।
11 हुन त मलाई 11 घन्टाको वेटिङ थियो कि म नगरेको, मलाई झ्याउ लागेर
तँलाई मैले गर म भिसा निकाल्छु, बाहिर निस्केर एकछिन घुमेर जानु भनेको थिएँ।
त्यत्रो समय जस्तो लाग्यो, गाह्रो भयो अनि त्यही भएर के त्यहाँ फेरि आउँदा
यहाँ आएर गफसफ लडाउँदा अझ ठिकै हुन्थ्यो।
हुन्थ्यो हुन त, तर मलाई आउन मन लागेन। थियो नि 11 घन्टाको र त्यसको दुईटाको थियो टिकट, तर किन किन मन लागेन, आउने त विचार गरेको थिएँ।
तँलाई कति बेला बोलाउनु हुन्थ्यो?
ए हाम्रो समय बाँकी छ, भर्खर 1:26 भयो, 2 बजे 2:30 बजे स्टार्टिङ हुन्छ होला। कसले बोलाउँछ, यहीँ हो गेटै। त्यहाँ मेरो खुट्टा झर्नु यार, खुट्टा नहिँडेपछि यस्तो हुन्छ। कोही त छैन यताबाट।
साइबर जानुपर्छ। को यो तोरीला? आऊ आऊ छिटो साइबर जानुपर्छ। साइबर क्राइम।
हजुरले के हालिदिने हो? साइबर क्राइम गर्ने भनेको छ, त्यही भएर होला। ओके ओके हस्, wait me okay darling.
ए अँ।
Okay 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 darling. मलाई फलो ब्याक दिनु र के को चम्चे, मलाई फलो नगर्ने दिनु न चम्चे, मलाई फलो ब्याक गर्नु न। साइबर क्याम्प त गर्नु परिहाल्छ नि। उफ, भरौटे भरौटे तोरी लाउरे भरौटे भन्छ सबैले हो। गाइस सबैजनाले स्क्रिनमा डबल ट्याप ल, डबल ट्याप भएन यार। कपिलिङ लाइभ सेयर। मलाई चाहिँ यो म नेपाल जान लागेको छु, भिडियो किन हालेन भन्नु होला, मलाई मन पर्दैन क्या। नगरिदिनु न, कसले गरेको यो तोरी लाउरेलाई म्युट? काम पाउँदैन मोडहरू, दिमाग खराब नबनाउनु है, सुनि काम नगर्नु है, जो पाए त्यसलाई। रिस उठ्छ हौ मलाई त।
खै फोटो सोटो हालिनस् त एयरपोर्टको, अनि म यहाँ पोस्ट गरौँ शुभयात्रा भनेर भनेको त।
नाइ
अनि लाइभ बसिरहेको छस् त, के सुलुक्क जान आँटेको हो र?
नहाल्ने के, मलाई मनै लाग्दैन यार, झ्याउ लाग्छ।
म हाल्छु नि त, हाल्नु।
म फोटो खिचेर कसले खिचिदिने यहाँ? कोही नेपाली त छैन। उता छ, उता नम्बर कति नम्बरको, 26 नम्बरको गेटमा को जानु? आमामामा नेपाली नेपाली हौ है उताबाट। कसले फोटो खिचिदिन्छ यार? म त नै लाज लाग्छ, कसलाई भन्नु यार? मलाई त नाइ, म त लाउँदिनँ, लाज लाग्छ यार। मेरो टिकटहरू यहीँ छ।
My rules
आफ्नो गाउँ गएर भन्ने
हो के my love my त्यो पो हो।
नेपालीहरू
अनि अर्को हाल्नुहोस् फेरि my love
कसले नि खिचिदिँदैन यार।
तेरो चाहिँ के हो स्क्रिनसट? यस्तो राम्रो बिजु फोटो खिच्नु पर्दैन।
कहाँ खिच्नु अहिले? बाहिर गएर खिच्नुला, एउटा कसैलाई खिच्न लाउँला, मलाई खिच्नमा हो। तोरी लाउरे कसको भिडियो हालेको छ रेकर्ड गरेर? बिचराको
के मलाई
मेरो हालिदिएको हो।
Have a safe flight.
गर भाइ गर। ओइ सोनी जा त, यो तोरी लाउरे कसको रेकर्ड गरेर रहेछ?
सबैले मेरो पहिलो भिडियो हेर्नुहोस् गएर। हेर्दा
जा त जा हेर त तिमी
को हो यो तेरो साथी हो?
जा न हेर, हाले कि छैन? हाल्छ क्या यो मान्छे जहिले जे पाइ त्यही गरेर हालेर रहेछ।
तेरै जिग्री हो नि त्यो।
मेरै जिग्री हुन्, कसरी थाहा भयो मेरो जिग्री भन्ने?
अनि बोलिरहेको हुन्छस् त अनि।
मङ्गलाको बिग फ्यान हो रे। अँ हो, सबै युट्युबरहरू नि मेरै बिग फ्यान हो।
आउँदैछ तिमी आउँदैछौ भनेर सुनेको कता कता त्यही हालेको।
यो ल है ल, गाह्रो छ। Thank you. अहिले म भिडियो बनाएर हालिदिन्छु ल।
अचानक चुमुक मस्याक मुसुक गरेर पठाउन फोटो भनेको चिन्दिनँ।
कसले खिचिदिन्छ ऊ यहाँ नेपाली? मलाई त लाज लाग्छ यार। ऊ यो नेपालीहरू गयो, 26 नम्बरको गेट खुलिसकेछ, अब हाम्रो बाँकी, लास्ट हाम्रो बाँकी। 3 बजेको ल्यान लास्ट होला क्या यहाँ यताको कतारको।
कहाँ
कतार ऊ 26को गयो। अनि कसलाई खिच्न लाउनु हौ? नेपाली केटी रहेछ त्यहाँ एउटा। नचिनेको मान्छेलाई के भनेर बोलाउनु यार? मलाई त अप्ठ्यारो फिल लाग्छ। मैले त पाएट अघि बेल्ट खोलेको थिएँ यार, बेल्ट लाउनु पर्ने त्यहाँ चेकिङ गर्दाखेरि।
सामान चाहिँ पठाइसकिस्?
अँ अघि झारिसक्यो, हाल्दैछ।
कति किलो रहेछ त्यो?
ए हामी जाने प्लेन त यही रहेछ त।
नेपाल पुग्ने पछि पनि
ल है ल, कति आनन्दले पो हाल्दो रहेछ त बिचरा।
अरू अरू गएको देख्दा चाहिँ जाँदा।
क्या कसलाई मेन्सन गरे हो, कहाँ पुग्यो?
ठिक छ।
म कसलाई हाल्न लाउने होला है? एउटा छैन मान्छे नेपाली, एउटा छैन, एउटा इन्डियन छ यहाँ। म फोटो खिच्छु ल एउटा, अनि आउँछु ल।
ल ल।
यहाँ होइन, तल खिचे राम्रो हुन्छ कि यस्तोमा के खिच्नु यार, छ्या, यो हलमा के खिच्नु, अलि तल ठिक हुन्छ प्लेन छेउमा। मंगला म
खिचिदिन्छु स्क्रिनसट गरेर।
नेपाल कहाँ पुग्यो हो आउनलाई। मलाई कम त बोर लागेको छैन, अझ 2 2.5 घन्टा 1 घन्टा भयो। मेरो साथमा त यो एउटा ब्याग मात्रै हो केटी,
खोइ
यो मात्रै हो मेरो साथमा, केही पनि छैन। यो छ
केही सामान ल्याउनु गएको लानु नि।
डकुमेन्ट यहाँ छ। ऊ लगेज हालिसक्यो त, हालिसक्यो। उताको मान्छे खोज्दैछ। आइया मान्छेहरू डबल ट्यापिङ गर्नुहोस् न सबजनाले। कोही कोही मान्छे के गरेर बस्यो है?
रुँदैछ।
उफ
हो।
हो, किन रुने नि?
खोइ आउँछु भनेर खबर पनि गरेन हामीले।
रोको अनुहार देखा त भिडियो अन गरेर हो नि त।
अनुहार नदेखाउनु।
म पनि मेरो लागि आँसु आउने आँखा म पनि हेर्नु पर्यो। विष लगाएर निकालिदिएको
म्यासेज गरेको कति रोको रोको स्टिकर पठाइरहेको छु, खोइ गएन।
चला छैन मैले, अनि त्यही भएर पहिला कसैको लागि खोलेको थिएँ, अब त्यो नै छैन भने किन चाहिरहेको त मलाई?
थिएँ नि हौ, किन नहुनु बिचरा।
त्यस्तो नाटक के भन्यो, त्यस्तो के भन्यो, के भन्यो है, मैले त बुझेन।
नाटक त्यस्तो नाटक के अरे तँलाई भने हो कि बेबिकालाई भने हो कि मलाई भने हो कि के थाहा।
कसलाई, मलाई भन्नुभयो? मलाई त नाटक नै होइन है तपाईँ चाहिँ फेरि।
रुने जस्तै छ अनुहार पनि अरे। त्यसलाई भन्नु।
सानो म त रुँदिनँ यार, म रुँदिनँ, म किन रुने यार?
म त रुन्छु।
कसलाई भनेको, मलाई भनेको? म किन रुने? कसको नजरमा
नेपालबाट आउँदा चाहिँ रुँदै आउँछिस् होला नि।
कोही आउँदैन मलाई पुर्याउन, कोही ल्याउँदिनँ, म किन रुनु पर्यो? म पहिला आउँदा त रोइनँ।
छोराछोरी छोडेर आउँदा।
चिलमा बस्ने है सिस्रे। अनि एकदम गुड कुरा, चिलमै हो यार। छोराछोरी छोडेर आउँदा त किन रुने यार, यार रुँदिनँ म। मेरो छोरी चाहिँ रुन्छ।
साँच्चै रुन्ने?
मलाई यहाँ चुबाई चुब आफै रोएर बस्ला रे, कुरा गर्दा गर्दै इमोसनमा आउने होइन है भनेर मेसेज आइसक्यो।